हेलो साथीहरू, नमस्ते। विशेष गरी आज चाहिँ म यो समयघडी कानेपोखरी गाउँपालिकामा म आइसकेको छु। यो कानेपोखरी गाउँपालिकाको यो कान पोखरी, यी कान जस्तै पोखरी भएको ठाउँमा चाहिँ म आइसकेको छु। अनि यो तपाईँहरूलाई विगतका केही समयमा चाहिँ केही धेरै वर्ष अगाडि भनौँ न, यो बनाउँदाखेरि चाहिँ यो कान चाहिँ एकदम विवादमा आएको थियो है। अनि खै कति लाखको कान भनेर पुरा भाइरल भएको थियो होइन। यो चाहिँ त्यही कान हो, कानको स्ट्याचु। एकदमै विवादित भएको थियो नि त यो कान त होइन। तपाईँहरूलाई थाहा छँदैछ। अनि एकदमै राम्रो रहेछ। यो चाहिँ विशेष गरी धिमालहरूको रहेछ। यहाँ धिमाल जातिको यहाँ पोसाकहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ यो मूर्तिमा चाहिँ। अनि धिमाल जातिको चाहिँ परम्परागत यहाँ चाहिँ भनौँ न थानहरू बनाइएको रहेछ अगाडिपट्टि। अनि एकदमै धेरै यहाँ चाहिँ बाँदरहरू चाहिँ अत्यधिक मात्रामा पाउँदो रहेछ। हेर्नुहोस् न, यहाँ तपाईँले देख्नुहुन्छ यो सायद यो खानेकुराहरू अनि यहाँनिर फलफुलहरू भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै मात्रामा बाँदरहरू चाहिँ आएको जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि पोखरी पनि बबाल रहेछ होइन। म चाहिँ यो ठाउँको बाटोमा त अब यो बाटोमा त म धेरै नै हिँड्छु, तर पनि ठ्याक्कै ओर्लेर चाहिँ म यही ठाउँमा चाहिँ म यसरी हिँडेको थिइनँ। आज चाहिँ मैले तपाईँहरूको माझमा यसरी यस काने पोखरीको एउटा यो पार्क भनौँ न, कानको पोखरी, कान जस्तै पोखरी भएको ठाउँमा चाहिँ म हिँडेर तपाईँहरूलाई देखाइराखेको छु। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गर्न नबिर्सनुहोला। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। यहाँ बाँदरहरू चाहिँ अत्याधिक मात्रामा क्या, आम्मामामामा कति धेरै हो बाँदरहरू, बाफ्रे। अनि यहाँदेखि नजिकै अब काने पोखरी भन्ने ठाउँ चाहिँ नजिकै छ। अनि यहाँदेखि तलतिर गएपछि चाहिँ आइतबारे पुगिन्छ। आइतबारे हुँदै रमाइलो, रमाइलोबाट फेरि बयरबन, अब धेरै ठाउँ पुगिन्छ, दोमना पनि पुगिन्छ होइन। अनि यता अर्को बाटो गयो भने चाहिँ अब दलेली भन्ने ठाउँ हुँदै केरन, केचना, के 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 भन्दै पुगिन्छ। ए सरी, केचना होइन, केचना त अर्को बाटो भइगयो नि होइन, उता पथरीको। यता तल फर्साडाँगी अनि तल तल भनेको के भन्छ रङ्गेली भन्ने ठाउँ चाहिँ पुगिन्छ है साथीहरू। त्यहाँ हुँदै हुँदै अब इन्डिया पनि पुगिन्छ, कता कता पुगिन्छ। त्यो त अब बाटोहरू पहिलाउँदै जाँदा त कहाँ कहाँ पुगिन्छ पुगिन्छ होइन। तर जे होस् एकदम रमाइलो लाग्यो यो ठाउँ चाहिँ, एकदमै धेरै जे होस् बाँदरहरू रहेछ। अनि पोखरी पनि एकदम पुच्छे मत रहेछ होइन। म चाहिँ एक राउन्ड लगाएर जानु पऱ्यो भनेको, कस्तो छ हेर्नुहोस्।